यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भर्खरै आयो निकै दुखद खबर। एकै परिवारका दुई बालकको बीभत्स हत्या गरी फालिएको अवस्थामा शव फेला। महन्त ठाकुर र उपेन्द्र यादवको एउटै स्वर, नेतृत्व पाए सरकारमा, नपाए प्रतिपक्षमा। त्यसैगरी महोत्तरीमा पनि दुई समूहबीच झडप, एकजनाको मृत्यु, 4 गम्भीर घाइते। प्रधानमन्त्री ओलीलाई फकाउन थाले पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई, अध्यक्ष मानेर हिँड्न तयार। सरकारमा नजाने महन्त र उपेन्द्र यादवबीच सहमति, मौका पाए जसपाकै नेतृत्वमा सरकार बनाउने रणनीति। र केपी ओलीको जालमा फसे माधव कुमार नेपाल, कार्यदलको काम अल्पत्र। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा एमालेको आन्तरिक विवाद समाधानका लागि बनेको कार्यदलले चाँडै नै काम सिद्धाउनु पर्ने भने पनि एउटा पनि बैठक बस्न सकेको छैन। कार्यदल गठन भएको दोस्रो दिन सोमबार बैठक बस्ने भनिए पनि प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल काठमाडौँ बाहिर रहेका कारण बस्न सकेको थिएन। वरिष्ठ नेता माधव कुमार नेपालले सो पार्टीको विवाद समाधानका लागि गठन गरिएको कार्यदललाई 3 दिनको समय दिएर सहमति खोज्न प्रस्ताव गरिएको थियो। तर एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यदलको समय तोक्ने अधिकार सदस्यहरूलाई दिने भनेपछि नेपालको प्रस्ताव अल्पत्र परेको हो। दर्शकबिन त्यसैगरी मुलुकको राजनीतिक नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको वरिपरि घुमिरहेको छ। गत बिहिबारसम्म नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टीदेखि एमालेकै केही शीर्ष नेताहरू केपी ओली सरकार ढाल्न प्रयासरत रहे, तर सफल हुन नसकेपछि अहिले फेरि मुलुकको राजनीतिको भागडोर पनि ओलीकै हातमा परेको छ। प्रधानमन्त्री ओलीले पछिल्लो समय जनविश्वास गुमाउँदै गएको विश्लेषकहरू बताउने गर्छन्, तर विपक्षी गठबन्धनले ओलीलाई सत्ताच्युत गर्न असफल भए। आफ्नै पार्टीभित्र विभिन्न आरोप खेपेका ओली अन्तत शक्तिशाली नेता बनेका छन्। रणनीतिक र कुटिल चाल रच्ने ओलीले आफ्नो कुर्सी रक्षा मात्रै गरेनन्, मुलुकको राजनीतिक नै आफ्नो हातमा लिएका छन्। न त विपक्षी दलले केही गर्न सक्छन्, न त आफ्नै पार्टीका नेताहरूले दबाब सिर्जना गर्न नै सकेका छन्। आफ्नै पार्टीभित्रको विवादलाई समाधानको बाटोमा अघि बढाएका ओलीलाई अब अध्यक्ष मानेर पार्टी एकीकरण गर्ने स्थितिमा कम्युनिस्ट पार्टीका नेताहरू पुगेको दावी गर्न थालिएको छ। विपक्षी गठबन्धनको बलले प्रधानमन्त्री ओलीलाई हटाउन नसकेपछि अहिले राजनीतिले नयाँ मोड लिन थालेको छ। माओवादी केन्द्रले खुलेर नै जनतालाई सुझाव माग्न थालेको छ। पार्टी कसरी चलाउने भन्दै आफ्नो गल्ती स्वीकार्दै सुझावहरू माग्ने अवस्थामा पुष्पकमल दाहाल प्रचण्ड आइपुगेका छन्। दर्शकबिन अब लागौँ अर्को निकै दुखद घटनातर्फ। बाह्रमा दुई बालकको बीभत्स हत्या भएको छ। एकै परिवारका दुई दाजुभाइको घाँटी रेटिएको अवस्थामा शव फेला परेको हो। बालकको रङ्गपुरमा रहेको मदरसा सल्फिया कन्जुल उलुममा 9 वर्षीय उस्मान अन्सारी र 7 वर्षीय अमिन अन्सारीको घाँटी काटिएर हत्या भएको शव भेटिएको जिल्ला प्रहरी कार्यालय बाह्रका प्रहरी प्रवक्ता गौतम मिश्राले जानकारी दिएका हुन्। कलैया उपमहानगरपालिका वडा नम्बर 7 निवासी अब्दुल रसारका दुई भाइ छोरा सोमबार साँझदेखि बेपत्ता भएका थिए। रसार वैदेशिक रोजगारीका क्रममा विदेशमा रहेका छन्। घटनास्थलमा सिल गरी प्रहरीले अनुसन्धान गरिरहेको प्रवक्ता मिश्राले जानकारी दिएका हुन्। दर्शकबिन त्यसैगरी उता भने महोत्तरीको मटिहानी नगरपालिका 3 बर्दहा गाउँमा शौचालय निर्माणबारे विवाद उत्पन्न भई दुई पक्षबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ। झडपमा 26 वर्षीय जाबिर राइनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिएका हुन्। झडपका बेला दुवै समूहले लाठी र चिरपट प्रयोग गरेका थिए। मामा भान्जा स्थानीयवासी मुस्लिम राइन र मोतलिब राइनबीच मंगलबार शौचालय निर्माणबारे विवाद भएको थियो। सोही बेला लाठी र चिरपट हानाहान भएकै बेला मोतलिबले जाबिरको टाउकोमा बाँसको लाठीले लागेर गम्भीर घाइते भएका थिए। उनको प्रादेशिक अस्पताल जनकपुरमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। सोही घटनामा मोतालिम राइन, छोटन राइन, हरजत राइन र मिनार खातुन गम्भीर घाइते भएका छन्।
प्रहरीले घटनामा संलग्न रहेको आरोपमा मोतालिब राइन र असरफ राइनलाई नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक विष्टले जानकारी दिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। जनता समाजवादी पार्टी जसपा नेपाल तत्काल सरकारमा सहभागी नहुने भएको छ। अध्यक्षद्वय उपेन्द्र यादव र महन्त ठाकुरले संयुक्त वक्तव्य जारी गर्दै तत्कालै प्रतिपक्षमा बस्ने बताएका हुन्। राष्ट्रिय सहमतिको वा आफ्नो नेतृत्वमा सरकार बन्ने अवसर आएमा सरकार गठनमा अघि बढ्ने उनीहरूको भनाइ छ। पार्टी सरकारमा सहभागी हुने र नहुने सम्बन्धमा व्यापक तर्क वितर्क एवं अड्कलबाजीहरू भइरहेका छन्। तत्काल आफ्नो पार्टी सरकारमा सहभागी हुने छैन, संयुक्त विज्ञप्तिमा भनिएको छ। जनता समाजवादी पार्टी नेपाल सरकारमा सहभागी नभई प्रतिपक्षमा नै रही आफ्नो भूमिका निर्वाह गर्ने पार्टीको नीति र निर्णयले यथावत रहेको बताइएको छ। त्यसैगरी यता भने नेकपा एमालेको विवाद समाधान कार्यदलको पहिलो बैठक आज बस्ने भएको छ। बैठक दिउँसो 3 बजे बस्ने ओली पक्षको तर्फबाट कार्यदलको नेतृत्व गरेका एमाले संसदीय दलको उपनेता सुभाष चन्द्र नेवाङले जानकारी दिएका हुन्। उनले भने बैठक 3 बजे बस्ने कुरा भएको छ, तर को को उपस्थिति हुनुहुन्छ भन्नेमा जानकारी छैन। पार्टीभित्रको विवादले विभाजनको डिलमा पुगेपछि अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपालले गत आइतबार कार्यदल गठन गरेका थिए। कार्यदललाई 3 दिनभित्र प्रतिवेदन बुझाउन समय दिएको भए पनि पहिलो दिन बैठक बस्न सकेन। नेता नेपालको तर्फबाट कार्यदलको नेतृत्व गरेका भीम रावलको आँखामा समस्या भएपछि सोमबार बैठक नबसेको हो। कार्यदलमा दुवै पक्षका 5-5 जना सदस्य बनाउने निर्णय गरेको छ। कार्यदलमा ओली पक्षबाट नेमाङ, विष्णु पौडेल, प्रदीप कुमार गेवाली, शङ्कर पोखरेल र विष्णु रिमाल रहेका छन्। त्यस्तै माधव पक्षबाट भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, रघुजी पन्त र गोकर्ण विष्टलाई छानिएको छ।